लामो समय खरेडी पर्दाको कारण खरेडीले गर्दा मकैहरू त्यति राम्रो चाहिँ छैन चितवनमा पनि। हाई भनिदेऊ न, हाई भनिदेऊ। गाउँघरमा 40-45 बिघा जग्गा बजाएर यहाँ यो लामो ठुलो बाँसुरी चाहिँ जी स्केल हो अनि यो चाहिँ ए स्केल हो। यस हैन, यति बेला म चाहिँ विभिन्न बाँसुरीको स्केलहरूबाट बाँसुरीको धुन गीतहरू चाहिँ बजाउँदैछु। यो चाहिँ Hello everyone guys, welcome back to my YouTube channel. सबैजनालाई दर्शन नमस्ते भन्न चाहे। आज चाहिँ म चितवनको भरतपुरबाट जोडिएको छु साथीहरू। यति बेला चाहिँ भर्खर खाना खाएर सकिएर अनि तपाईहरूलाई यसो सदाको जस्तै सानो सानो भिडियो गराई मनोरञ्जन दिनको लागि म फेरि पनि जुटेको छु साथीहरू। लामो समयपछि पानी परेको छ, लामो समय खरेडी परेको यहाँहरूलाई जानकारी छँदैछ। खरेडी पर्नाले चितवनमा पनि, चितवनदेखि नेपाल अधिराज्यभरि बाली, मकै बाली रोप्नलाई चाहिँ अलि ढिलो सुस्ती भएको छ, ढिला भएको छ। जे होस्, मकै चाहिँ अहिले राम्रो छैन। रोपिसकेको ठाउँमा चाहिँ खरेडीले खाएर मकै सुकेको अवस्थामा छ र कतिपय ठाउँमा चाहिँ चिसो भएको ठाउँमा चाहिँ मकै राम्रो नै छ। र गाउँतिर भर्खर अब वैशाखको अन्तिम अन्तिम ज्येष्ठ महिना पनि सुरुवात हुने चरणमा छ। यतिखेर गाउँतिर पनि मकै खन्ने कुट्याउने मकै हो, धान झुपुला गर्ने मकै हुन्थ्यो यति बेला। र अहिले चाहिँ निकै नै ढिलो भएको छ मकै रोप्नलाई। कस्तो हुन्छ अब यो मौसमले गर्दा पछाडि परेको छ, हामीले पनि हेर्छौँ। अहिले जेठमा लगभग अन्तिम अन्तिममा, वैशाखको अन्तिम अन्तिम जेठको वरिपरि रोपेको मकैहरू कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले अहिलेबाट अनुभव पनि गर्न पाउनेछौँ साथीहरू। साथीहरू, लामो समय खरेडी पर्दाको कारण, खरेडीले गर्दा मकैहरू त्यति राम्रो चाहिँ छैन चितवनमा पनि। कतिपय मकैहरू सुक्दैछ र कतिपय मकैहरू चाहिँ भर्खर भर्खर बढ्दैछ। कतिपय ठाउँमा राम्रो पनि छ र कतिपय ठाउँमा खरेडीले गर्दाखेरि नराम्रो पनि भएको छ साथीहरू। यति बेला म तपाईहरूलाई यो दृश्य देखाउँदैछु र यहाँ हुनुहुन्छ हाम्रो केभिन। केभिन के गर्दै हो बाबु? हेलो, हाई भनिदेऊ न, हाई भनिदेऊ। हेलो एभ्री वान गाइज भनिदेऊ न।
Hello everyone guys,
के गर्दै हुनुहुन्छ भन न।
म यो फुलको टुक्री फुललाई छु।
के गरेको?
यो फुलको टुक्री।
अन्टीले पाइयो गर्नुहुन्छ नि, नचलाउ। अन्टीले पिट्नुहुन्छ कि हुन्न? पिट्नुहुन्न? माया गर्नुहुन्छ हो? अन्टीले माया गर्नुहुन्छ। यो कसको पूजा गर्ने ठाउँ हो बाबु?
यो अन्टीको।
अन्टीले कतिखेर पूजा गर्नुहुन्छ?
तिन बेर।
हो।
कति छिटो पूजा गर्नु।
हेलो,
हाई।
के छ हालखबर? के गर्दै हो?
म बिरुवा सार्दै।
कुन बिरुवा सार्दै? त्यो चाहिँ त्यो उयो खुर्सानी लगायो, अलिक मजाले गोडेर अनि गाडिदिने अनि हुन्छ कि। भेन्टी होइन यो? गोडेर गाडिदिने क्या अलिक मजाले।
बिउको पल पार्न पाए त हुन्थ्यो होला।
गाउँघरमा 40-45 बिघा जग्गा बजाएर यहाँ चाहिँ हाम्रो कपिला म्याडमले यो फाटेको बोरा अनि फाटेका ढोलको टुक्राहरूमा खुर्सानी, धनियाँ अनि अखबारे खुर्सानी अनि धनियाँहरू अनि भेन्टीहरू चाहिँ रोप्नु भएको छ होइन। एकदम राम्रो भएको छ यो चाहिँ होइन। खुर्सानी भेन्टी गोडमेल गर्दै हुनुहुन्छ।
एक घन्टा लगाइदिए हुन्छ होला नि।
लगाउनुहोस् जति लाए पनि।
साथीहरू, अब तपाईलाई म सुमधुर बाँसुरीका बिभिन्न स्केलमा तयार पारिएको बाँसुरीहरूबाट म धुन सुनाउने छु साथीहरू। यहाँनिर यो लामो ठुलो बाँसुरी चाहिँ जी स्केल हो अनि यो चाहिँ ए स्केल हो। A sharp scale, G sharp scale, A sharp scale, यो डी सार्प स्केल, अनि यो चाहिँ सी सार्प स्केल, यो चाहिँ डी स्केलको, यो चाहिँ ई स्केलको, यो चाहिँ सी स्केलको, यो पनि सी स्केलको बाँसुरी हो साथीहरू। मसँग अरू बाँसुरी पनि उपलब्ध छ, तर यदि तपाईहरुलाई बाँसुरी चाहिएको खण्डमा पनि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यो बाँसुरीहरू मैले आफै बनाएको हो साथीहरू। यो चाहिँ साथीहरू जी स्केलको बाँसुरी हो, जी सार्पको। यो चाहिँ निकै नै ठुलो छ। यो बाँसुरी बजाउन चाहिँ निकै नै गाह्रो हुन्छ हैन। यो चाहिँ धेरै सिक्नुपर्छ। यो चाहिँ बाँसुरी म चाहिँ पूर्ण रूपमा सिकेको चाहिँ छैन हैन, अलिअलि बजाउन चाहिँ आउँछ। यो चाहिँ मैले यो बाँसुरी चाहिँ युट्युबतिर हेरेर स्केल हेरेर मैले बनाएको, निर्माण गरेको हो। यो बाँसुरी बजाउन चाहिँ निकै नै गाह्रो हुन्छ हैन। मैले यसमा थोरै बजाउने छु साथीहरू। भुरुरुरु रानी चरी ऐसेलुको गाजैमा भन्ने गीत बजाउँछु। निकै नै गाह्रो हुन्छ साथीहरू, यो चाहिँ धेरै अभ्यास गर्नुपर्छ। अब भने म ए स्केलको बाँसुरी, जुन चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि बजाएको थिएँ साथीहरू, ए स्केलको बाँसुरी हो यो, ए साफको भन्नु पर्यो हैन। यसबाट चाहिँ अलि सजिलो हुन्छ बजाउन चाहिँ।
भिडियो बनाइदिने हो।
भइरहेको भिडियो।
अनि साथीहरू ए सापबाट भयो, यो चाहिँ डी स्केलको बाँसुरी, डी सापको होइन। यो भन्दा
भित्र बसेर हेर त, म चल्दिनँ त, भित्र बसेर
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ल, भित्र बसेर हेर जाऊ।
पल्टिन्छ बाबु। साथीहरू यति बेला म चाहिँ विभिन्न बाँसुरीका स्केलहरूबाट तपाईहरूलाई बाँसुरीको मिठो धुन सुनाउने धुन र गीतहरू सुनाउने जमर्कोमा जुटिरहेको छु साथीहरू। जस्तो हुन्छ स्वीकारिदिनु होला भन्न चाहिँ चाहन्छु साथीहरू हैन। यति बेला म चाहिँ विभिन्न बाँसुरीको स्केलहरूबाट बाँसुरीको धुन गीतहरू चाहिँ बजाउँदैछु। यो चाहिँ जी स्केलको बाँसुरी हो, जी सापको। यो चाहिँ निकै नै गाह्रो हुन्छ साथीहरू बजाउन चाहिँ, यो लामो छ हैन। यो बजाउनलाई चाहिँ यो धेरै सङ्घर्ष गर्नुपर्छ साथीहरू हैन। यो चाहिँ मैले आफै निर्माण गरेको बाँसुरी हो, त्यसैले नि यो पूर्ण रूपमा ठिक छ छैन भन्ने कुरा चाहिँ यो अलि प्रोफेसनल बाँसुरी वादकसँग चाहिँ चेक जाँच गराउनुपर्छ। तर it's okay, त्यति प्रब्लम चाहिँ छैन यो बाँसुरीमा, बज्छ, एकदम राम्रो बज्छ हैन। म एकचोटि बजाउँछु। गाह्रो हुन्छ निकै नै है यसबाट बजाउन चाहिँ। गोठालाको यस्तै छ जुनी, घाँस दाउरा मेरो निरमाया नगरी नहुने भन्ने। योभन्दा अगाडिको भिडियोमा पनि मैले बजाएको थिएँ होइन। यो ए स्केलको, ए साप स्केलको बाँसुरी हो।
स्केलको बाँसुरी साथीहरू हैन। अब चाहिँ म डी स्केल, डी सार्प, यो चाहिँ डी स्केलको सानो बाँसुरी म बजाउन गइरहेको छु साथीहरू। यो चाहिँ डी स्केलको बाँसुरी हैन साथीहरू। अनि यसबाट चाहिँ अरू गीतहरू पनि मस्तै गीतहरू बजाउन मिल्छ हैन। गीत चाहिँ ल रानी घाटैमा पुरानो गीत। अब साथीहरू डी स्केलको, यो चाहिँ ई स्केलको, एफ स्केलको पनि थियो तर म त्यो बाँसुरी चाहिँ कता परेछ थाहा भएन। एफ स्केलको पनि छ हैन। यो चाहिँ ई स्केलको।
आमामामा ए राम, यो भजतीको चाहिँ युट्युब बनाएर हाल्न पर्यो के।
यहाँ भलक भलक भन्दैछ कि।
ऊ त्यहाँ बाहिर नि बनाइदिने मान्छे भए हुन्थ्यो एउटा।
चिन्ता नगर्नु, चिन्ता नगर्नु।
ए भुन्डा चौरी म बोलेँ नि यार।
हजुर तपाईँको भोइस नै आउँछ क्या। कता जानु लाग्नु भयो खाना खाएर, खाना लिएर?
घुमफिर पनि हो, खाना पनि पुऱ्याउनु हो।
यो चाहिँ सी स्केलको बाँसुरी हैन।
स्केलको मैले बनाएँ भनेर बनाएको थियो मैले डी स्केलको।
के टेबल नपार्सी
ए र रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। यो चाहिँ डी स्केलको बाँसुरी। साथीहरू, मैले चाहिँ यो 6-7वटा स्केलबाट तपाईहरुलाई जस्तो जाने त्यस्तै बजाएर सुनाएको छु। साथीहरू, मेरो युट्युब च्यानललाई, मेरो यो सानो भिडियोलाई हेरी माया गरिदिनु होला। तपाईकै आफन्ती, तपाईकै इष्टमित्र, तपाईकै भाइ, तपाईकै दाइ, तपाईकै छोरा भनी सम्झेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला प्लिज। युट्युब च्यानलमा पनि आउनेछ र मेरो फेसबुक पेजमा पनि यो भिडियो चाहिँ आउनेछ भन्न चाहन्छु। र यदि कसैलाई यो स्केल बमोजिमको बाँसुरी चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर हो 9866846581।
के
यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला प्लिज साथीहरू भन्दै मेरो यो सानो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु भन्दै तपाईँ र यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।